येशू ख्रीष्टको नाउँमा आजको यो अति सुन्दर बिहानी म तपाईहरू सबैलाई स्वागत गर्दछु र परमेश्वरका प्रियजनहरू जो पनि हामीलाई सुन्दै हुनुहुन्छ, ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमप्रभु भला परमेश्वरसँग दिनहुँ यसरी परमेश्वरले दिनुभएको वचन लिएर अगाडि आउन पाउनु धेरै नै असल कुरा छ र यसमा तपाईहरू अगाडि बढ्न पाउनु पनि परमप्रभुले तपाईहरूलाई दिनुभएको यो भलाइ अति नै ठुलो छ। आमेन। परमेश्वरलाई धन्यवाद। र सधैँ चाहिँ पवित्र आत्माले दिनुभएको वचनलाई लिएर आउँदा मलाई खुसी लाग्छ। आज जो पनि तपाईहरू परमेश्वरसँग हिँड्दै हुनुहुन्छ, तपाईहरू समस्यामा हुनुहुन्छ, तपाईहरूलाई गाह्रो अवस्थामा हुनुहुन्छ भने पनि आज परमप्रभुको यो वचनले तपाईलाई अनुग्रह गर्नेछ, अभिषेक गर्नेछ र तपाईहरूलाई सहायता पुर्याउनेछ। परमप्रभु परमेश्वर भला परमेश्वर हाम्रो निम्ति उहाँ सधैँ हाम्रो अगाडि ढाल भएर उभिनुहुन्छ। जहाँ पनि हामी जाँदा हामी सँगै भएर हिँड्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ र उहाँको अनुग्रहमा हामी बाँचेका छौँ। परमप्रभु हाम्रो निम्ति लड्ने परमेश्वर हुनुहुन्छ। त्यसैले आज म तपाईहरूलाई यो कुरा भन्न चाहन्छु, वचनबाट यो कुरा बुझाउन चाहन्छु कि परमेश्वरलाई तपाईहरूको लडाई लड्न दिनुहोस्। Let God fight your battle. परमेश्वरले नै तपाईको लडाई लड्नुभयो भने त्यो लडाई पक्कै पनि तपाईले जित्नुहुनेछ। आमेन। हामीले धेरै पटक के गर्छौँ भने हाम्रो लडाईलाई हामीले आफ्नो लडाई मानेर लड्दछौँ, तर हाम्रो हरेक लडाईलाई परमेश्वरले आफ्नो लडाई भन्नुहुन्छ। Let God fight your battle. परमेश्वरले नै तपाईको लडाई लड्नु भएको होस्, उहाँलाई दिनुहोस् तपाईको हरेक समस्याहरू। लडाई भनेपछि तपाईले यो नबुझ्नुहोस् कि युद्ध, हात हतियारको युद्ध। तपाईको लडाई चिन्ताको लडाई हुनसक्छ, फिक्रीको लडाई हुनसक्छ, आर्थिक अवस्थाको लडाई हुनसक्छ, कसैसँग तपाईको जीवनमा घृणा तपाईले भित्र हृदयमा राख्नु भएको त्यो लडाई हुनसक्छ, अथवा तपाईको जीवनमा विभिन्न किसिमका लडाईहरू हुन्छन्। हेर्नुहोस् है, ती जति पनि लडाईहरू छन् परमेश्वरलाई लड्न दिनुहोस्। उहाँले जब तपाईको लडाई लड्नुहुन्छ नि, युद्ध तपाईको हातमा आउँछ। तपाईले हेर्नुभयो भने परमेश्वरको वचन प्रस्थानको 14:14, यो पद सम्झिनलाई पनि धेरै सजिलो छ। प्रस्थान 14:14 पदमा यसरी लेखिएको छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। त्यही कुरा आज हामीहरूलाई पनि हो। तपाईहरू स्थिर बस्नुहोस्, तपाईहरू आफ्नो काममा लागिराख्नुहोस्, आफ्नो काम गरिराख्नुहोस्, निरन्तर तपाईहरूले गर्नुपर्ने कार्य गरिराख्नुहोस्। त्यो भनेको प्रार्थना, विश्वास, परमेश्वरसँगको समीपता, परमेश्वरसँगको हिँडाइ, अनि परमप्रभुलाई तपाईहरूको लडाई लड्न दिनुहोस्। परमेश्वरले हाम्रो लडाई लड्नुभयो भने त्यो युद्ध हाम्रो हातमा आउँछ। दाउदले आफ्नो लडाई जुन साउलसँगको थियो त्यो उनले आफै लडेनन्, परमेश्वरको हातमा दिए। योसेफले पनि आफ्नो दाजुहरूसँग जब उनलाई बेचियो, उनी गएर फेरि युद्ध लड्न गएनन्, त्यो परमेश्वरको हातमा दिए। दानियलले आफ्नो लडाईलाई परमेश्वरको हातमा दिए। गुफाभित्र एउटा सिंहसँग गएर थुनिनु बेलामा उनले स्थिर भएर जे गर्ने हो त्यो गरे र परमप्रभुले नै त्यो लडाई लडिदिनु भयो र दानियललाई परमेश्वरले उच्च स्थानमा राख्नुभयो। ती मानिसहरू जसले षड्यन्त्र गरेका थिए, त्यो षड्यन्त्र गर्ने व्यक्तिलाई नै परमेश्वरले त्यहाँनिर के गर्नुभयो त, उनीहरूलाई नै परमेश्वरले दण्ड पठाउनु भयो। तर दानियल सिंहको खोर भित्र पसेर पनि, गुफाभित्रबाट भएर पनि उनी सकुशल निस्के, किनभने उनको ध्यान परमेश्वरतिर भयो, स्थिर भए र त्यो लडाईँलाई परमेश्वरको हातमा उनले दिए। आज हामीले धेरै पटक हाम्रो लडाईँ आफ्नो बुद्धिले, ज्ञानले, सिपले, पढाइले, पैसाले, पावरले, आफन्तका आफ्ना कुल घराना, यी सब आफ्नो कुराबाट लड्ने कोसिस गर्छौँ। तर प्रिय परमेश्वरका जनहरू, यी कुराहरूबाट तपाईँको लडाईँमा तपाईँ जित्न सक्नुहुन्न। धेरै व्यक्तिहरूले कोही व्यक्तिप्रति रिस राख्नु भएको छ, घृणा छ भने त्यो पनि एउटा किसिमको लडाईँ हो। त्यो युद्धलाई पनि तपाईँले आफै लडेर लड्न सक्नुहुन्न, जित्न सक्नुहुन्न। तपाईँको हृदयमा त्यो प्रेम परमेश्वरले ल्याउनुहुन्छ जब तपाईँले परमेश्वरको सामने भन्नुहुन्छ, प्रभु मैले यो काम आफै गर्न सकेको छैन, त्यो व्यक्तिलाई मैले प्रेम गर्न सकेको छैन, त्यो व्यक्तिप्रति मेरो हृदयमा धेरै तितोपना छ, धेरै घृणा छ, प्रभु तपाईँले सहायता गर्नुहोस्। थाहा छ त्यो बेलामा के हुन्छ? परमेश्वरले तपाईँको लडाईँ लडिदिनुहुन्छ र तपाईँको हृदयमा त्यो घृणा जान्छ। हेर्नुहोस् है, धेरै ठुलो ठुलो युद्धहरूमध्ये एउटा घृणा जुन हाम्रो हृदयमा हुन्छ नि, तितोपनको लडाईँ, त्यो सबैभन्दा ठुलो लडाईँ हुन्छ। किनभने यो कुरा अति नै गाह्रो छ। शत्रुलाई प्रेम गर्नु भन्ने कुरा सजिलो कुरा छैन। त्यो कसैप्रति भएको तितोपना फाल्नु पनि सजिलो कुरा छैन। तर यदि तपाईँले यो कुरालाई परमेश्वरको हातमा दिनुभयो भने त्यो लडाईँ परमप्रभुले तपाईँको निम्ति लडिदिनुहुनेछ। आज कोही समस्यामा हुनुहुन्छ, आफ्नो युक्तिहरू लगाउने कोसिस नगर्नुहोस्, परमेश्वरलाई तपाईँको समस्या दिनुहोस्, उहाँले तपाईँको निम्ति त्यो युद्ध लडिदिनुहुनेछ। हरेक कुरामा परमप्रभुको हातमा दिने र हामी स्थिर भएर बस्ने बानी गर्नुपर्छ। पेसेन्स भन्ने कुरा, स्थिरता भन्ने कुरा ठुलो एउटा हाम्रो लागि यो चाहिँ एउटा वरदान जस्तो। जो व्यक्ति परमेश्वरमा स्थिर हुन सक्छ नि, त्यो व्यक्तिको लडाईँ परमप्रभुले लड्नुहुनेछ। त्यो व्यक्तिले परमेश्वरलाई आफ्नो लडाईँ दिनेछ। धेरै पटक मैले आफ्नो जीवनमा कति कुरालाई मैले आफै गर्ने कोसिस गर्दा कहिल्यै पनि म सफल भएको छैन। तर जुन दिनदेखि मैले यो कुरा बुझेको छु कि लडाईँ त मेरो हुँदै होइन, यो लडाईँ त परमेश्वरको, उहाँले नै मेरो निम्ति लड्नुहुन्छ भने किन मैले ती कुराहरू आफ्नो हातमा लिने? अनि जुन दिनबाट मैले परमेश्वरलाई यी कुराहरू दिन सिकेँ, परमप्रभुले मेरो निम्ति हरेक युद्धहरू लड्नु भएको छ र विजय दिनुभएको छ। परमेश्वर अति शक्तिशाली परमप्रभु हुनुहुन्छ। आज तपाईँको जीवनमा कुनै पनि किसिमका लडाईँहरू, युद्धहरूबाट तपाईँ जाँदै हुनुहुन्छ, आर्थिक समस्या, मानसिक समस्या, शारीरिक समस्या, पारिवारिक समस्या, सम्बन्धमा समस्या अथवा यावत जे पनि छन्, यो लडाईँलाई परमप्रभुको हातमा दिनुहोस्। धेरै पटक हामी आफै यो काम गर्ने कोसिस गर्छौँ, तर मेरा प्रियहरू, म यो कुरा फेरि भन्न चाहन्छु, let God fight your battles. तपाईँको जे पनि युद्धहरू छन् परमेश्वरलाई नै लड्न दिनुहोस्, किनभने परमप्रभुले भन्नुभएको छ, लडाईँ मेरो हो, तिमीहरूको निम्ति म लड्नेछु, तिमीहरू स्थिर हौ। मैले अघि नै पनि तपाईँहरूलाई राजा दाउदको बारेमा बताएँ। उहाँले साउलसँगको लडाईँलाई परमेश्वरको हातमा दिनुभयो अनि जब परमेश्वरको हातमा त्यो लडाईँलाई दिनुभयो, परमेश्वरले नै दाउदको पक्षमा भएर लड्नुभयो। दाउदले आफै आफ्नो बुद्धि लगाएनन्, त्यहाँनिर परमेश्वरको हातमा दिए। साउल परमेश्वरको नियुक्त भएको अभिषिक्त व्यक्ति, म किन यो लडाईँ लडौँ, परमप्रभुले नै लड्नुहुन्छ भनेर जब उनले दिए नि, अनि त्यहाँनिर काम भयो। एस्थरले के गरे? हमानको विरुद्धमा लडाईँ लडेनन्, उनीहरूले परमेश्वरको हातमा दिए अनि त्यहाँनिर परमेश्वरले कार्य गर्नुभयो। दानियलले त्यहाँनिर सिंहसँग लड्न गएनन्, त्यो प्रशासनसँग र राजासँग पनि लडेनन्, उनले परमेश्वरको हातमा त्यो लडाईँलाई दिए अनि परमेश्वरले त्यो जङ्गली जनावरबाट पनि उनलाई बचाउनु भयो। त्यहाँनिर ठुलो काम भएको कुरा हामी देख्न सक्छौँ। स्थिर भएर परमप्रभुमा आँखा लगाइराखे। मलाई लाग्छ त्यो सिंहको गुफाभित्र उनले सिंहलाई देखेनन्, किन? किनभने उनी स्थिर थिए, उनले केवल परमेश्वरलाई देखे। मलाई लाग्छ लाग्छ, त्यहाँभित्र उनले प्रार्थना गरिराखे, परमेश्वरलाई प्रशंसा गरिराखे अनि परमप्रभुले त लडाइँ लड्नुभयो। हरेक युद्ध परमेश्वरको हो, परमेश्वरलाई दिनुहोस्। आज तपाईँहरू जे पनि समस्यामा हुनुहुन्छ, हरेक समस्यालाई ख्रीष्ट येशूको हातमा दिनुहोस्। उहाँले तपाईँको युद्ध लड्नुहुन्छ। आफै लड्ने कोसिस नगर्नुहोस् मेरा प्रियहरू। यदि तपाईँले आफै लड्नुभयो भने तपाईँ हार्नुहुनेछ, थाक्नुहुनेछ, थकित हुनुहुनेछ र तपाईँको जीवनमा धेरै किसिमका हताशपन, निराशपन आउनेछ। किन भइरहेको छैन भनेर तपाईँहरूले यो कार्यमा आफूलाई दोस्याउन सुरु गर्नुहुनेछ र निराशा बग्नेछ। आज हो हामीसँग धेरै रुपैयाँ पैसा होला, बुद्धि होला, पढाइ होला, हामीसँग धन दौलत, हाम्रा कुल घराना होला, तर जे भए तापनि परमेश्वरलाई जब हामीले समस्याहरू दिन्छौँ र लडाइँ उहाँलाई लड्न दिन्छौँ नि, त्यो लडाइँमा, त्यो युद्धमा हामी विजय हुन्छौँ। परमेश्वरसँग यो कार्य गर्न सिक्नुहोस्। मैले धेरै पटक भनेको छु, परमेश्वरलाई चाखेर हेर्नुहोस्, पारख गरेर हेर्नुहोस्, उहाँ कति भला हुनुहुन्छ। मैले मेरो जीवनमा धेरै पटक शरीरमा कष्ट भोगेको छु। मलाई धेरै रोगहरूले धेरै पटक मलाई शिथिल बनाएको छ, तर हर पटक मैले मेरो यो शरीरको युद्धलाई परमेश्वरको हातमा दिएको छु अनि उहाँले त्यो लडाइँलाई मेरो हातमा दिनुभएको छ अनि उहाँले मेरो निम्ति लड्नु भएको छ र परमेश्वरले मलाई फेरि स्वस्थ बनाएर परमप्रभुको कार्यमा उठाउनु भएको छ। धेरै यस्ता अरू युद्धहरूलाई मैले परमेश्वरको हातमा दिएको छु र उहाँले नै मेरो निम्ति त्यो युद्ध लड्नु भएको छ। Let God fight your battle. त्योभन्दा ठुलो अरू के हुन सक्छ? तपाईँलाई परमेश्वर जो हुनुहुन्छ, जसले यति प्रेम गर्नुहुन्छ, उहाँले नै तपाईँको युद्ध लडिदिनु भयो भने तपाईँको काम केवल परमेश्वरमा विश्वास गरेर स्थिर रहने मात्रै हुन्छ र त्यो गर्दा तपाईँले युद्ध जित्नुहुन्छ। मेरा प्रियहरू, परमेश्वरले तपाईँले युद्ध जितेको चाहनुहुन्छ, तपाईँ स्थिर भएर उहाँलाई लड्न दिएको चाहनुहुन्छ। आफै नलड्नुहोस्। आफ्नो समस्याहरूलाई, आफ्ना हरेक तितोपनहरूलाई, आफ्नो सबै खराबी कुराहरूलाई, आफ्ना हरेक समस्या बाधाहरूलाई परमप्रभुको हातमा दिएर परमेश्वरलाई युद्ध लड्न दिनुहोस्। Let God fight your battle. उहाँ स्वर्ग र पृथ्वी बनाउने परमेश्वरलाई नै यदि युद्ध लड्न दिनुभयो भने पक्कै पनि तपाईँको विजय हुन्छ। तपाईँ र म त घाँस जस्तै व्यक्तिहरू, आज हरियो छ भोलि ओइलाइहाल्छौँ। हाम्रो शक्ति केही पनि छैन। हो, तपाईँले वरिपरि धेरै कुराहरू देख्नुहोला, आफ्नो पढाइ, आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो घर घराना, पैसा, तर यी सब कुरा व्यर्थ छन् मेरा प्रियहरू। लडाइँ परमेश्वरले लडिदिनुहुन्छ। जब तपाईँले परमप्रभुको हातमा यी सबै कुराहरू दिनुहुन्छ नि, जब परमेश्वरको हातमा तपाईँको निराशापन, तपाईँको फ्रस्ट्रेसन, तपाईँको तितोपना, तपाईँको शारीरिक कमजोरी, मानसिक कमजोरीहरू, आर्थिक कुराहरूका समस्या, पारिवारिक सम्बन्धका समस्याहरू, प्रभु तपाईँले नै मेरो यो युद्ध लड्नुहोस् भनेर यसरी जब परमेश्वरलाई तपाईँले दिनुहुन्छ नि, उहाँले तपाईँको निम्ति युद्ध लड्नुहुन्छ। उहाँले नै तपाईँको निम्ति लडिदिनुहुनेछ। योसेफको लागि परमेश्वरले युद्ध लडिदिनु भयो र परमप्रभुले उनलाई उच्च स्थानमा राख्नुभयो। किन? किनभने उनले आफ्नो युद्धलाई परमेश्वरको हातमा लड्न दिए। त्यस्तै गरेर राजा दाउदले त्यो लडाइँलाई परमप्रभुको हातमा दिए अनि परमेश्वरले विजय दिनुभयो। दानियलले उनको लडाइँलाई परमेश्वरको हातमा दिए, परमप्रभुले त्यो युद्ध लड्नुभयो। परमेश्वरका प्रेरित पावलले पनि त्यो युद्धलाई परमेश्वरको हातमा दिनुभयो र परमप्रभुले नै उनको लडाइँ लड्नुभयो। परमप्रभु परमेश्वर अति दयालु हुनुहुन्छ। आज तपाईँको युद्ध पनि उहाँले लड्न चाहनुहुन्छ। उहाँले तपाईँको लडाइँलाई आफ्नो लडाइँ भन्नुभएको छ, तर के तपाईँले परमेश्वरलाई आफ्नो लडाइँ लड्न दिनुभएको छ कि छैन? तपाईँले परमप्रभुलाई नै आफ्नो लडाइँ लड्न दिनुहोस् र उहाँले तपाईँलाई विजयी बनाउनुहुनेछ। आमेन। आजको यो वचनले यदि तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरलाई नै म आफ्नो युद्ध लड्न दिनेछु, परमप्रभुले नै मेरो युद्ध लड्नुहुनेछ। Let God fight your battles. जे पनि तपाईँको युद्धहरू छ परमप्रभुलाई दिनुहोस्, उहाँले नै तपाईँको निम्ति लड्नुहुनेछ। तपाईँको युद्धहरू परमप्रभुले नै लड्नुहुनेछ। आमेन। र आउनुहोस् कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गरेर यो वचनको घोषणा पनि गर्नुहोस्। यसपछि हामी परमेश्वरको प्रशंसा गर्नेछौँ र तपाईँहरू हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले हाम्रो युद्ध लड्दै हुनुहुन्छ, उहाँको हातमा हाम्रो लडाइँहरू, युद्धहरू दिन सिकौँ मेरा प्रियहरू। आउनुहोस् आराधना गरौँ र आराधनापछि प्रार्थना गर्नेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईको आगमन समय सदा म धन्य मान्नेछु, तपाईको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
साँच्चै परमेश्वर भला हुनुहुन्छ। परमेश्वरलाई नै तपाईँको लडाइँ लड्न दिनुहोस्। परमप्रभुले तपाईँलाई विजयी बनाउनुहुनेछ। आज जसलाई पनि समस्या छ, आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई छुनुहुन्छ, निको पार्नुहुन्छ। उहाँले तपाईँको युद्ध लड्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, कृपालु परमेश्वर बुवा, आज म तपाईँलाई धन्यवाद दिन्छु र हामीले गर्ने हरेक प्रार्थना सुन्ने परमेश्वर तपाईँलाई धन्यवाद छ। यतिखेर जसलाई पनि जुन समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, निको पार्नुहोस्। शारीरिक, मानसिक, आर्थिक, पारिवारिक जे पनि समस्या छ, गर्भहरू खाली छन्, गर्भमा बच्चा छ, प्रभु तपाईँको छुवाई, अनुग्रह, अभिषेक चाहिएको छ। हर पारिवारिक सम्बन्धदेखि लिएर हर कुरामा तपाईँको छुवाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर मन्जु तमाङ, उहाँको छोरा जुबिन तमाङको लागि परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। शान्ति भुटियाको लागि प्रार्थना गर्छौँ। मरिना नेप्चाको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँले प्रार्थना पठाउनु भएको छ, तपाईँले छुनुहोस्। सोमया बस्यालको छोरीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लाउनुहोस्। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले छुनुहोस्। सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लाउनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। मनिला कुमालको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्। केबी गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरी समीक्षालाई प्रभु तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। प्रार्थना गर्छु नेन्सी लेप्चाको लागि, तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक लाउनुहोस्। कुसामणि चौधरीको लागि प्रार्थना गर्छौँ, प्रभु कुसामणि थारूको त्यो घुँडामा जे पनि समस्या छ त्यो घुँडा दुख्ने समस्यालाई ख्रीष्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछौँ। तपाईँले शरीरका जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ सारा परिवारको लागि, प्रभु तपाईँले छुनुहोस्, सारा परिवारको पुरै परिवारमा तपाईँले छुनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा गर्नुहोस् र विजयी दिनुहोस्। होम कार्कीको लागि प्रार्थना गर्छौँ, जे पनि समस्यामा हुनुहुन्छ तपाईँले छोएर चङ्गाई दिनुहोस्। हेम कुमार गुरुङ र उहाँको पुरै परिवार, उहाँको भाइ बुहारी र भर्खर जन्मेको नवजात शिशु तपाईँले दिनुभएको चङ्गाईको लागि धन्यवाद। उहाँहरूको जीवनमा तपाईँको आशिष दिनुहोस्। प्रार्थना गर्छौँ सरिता देवानको लागि, परमप्रभु तपाईँको छुवाई, चङ्गाई, छुटकारा र विजयी माग्दछु। सरलाको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि पसलमा परमप्रभु तपाईँको आशिष, अनुग्रह र अभिषेक पठाउनुहोस्। अनिता खड्काको लागि प्रार्थना गर्छौँ, त्यो खुट्टामा भएको समस्या ख्रीष्ट येशूको नाउँमा निको भएको घोषणा गर्छौँ। बसन्ती दर्नालको स्वास्थ्यमा समस्या छ, परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। हिरा चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई लगाउनुहोस्। कमला श्रेष्ठको लागि प्रार्थना गर्छौँ, कमला श्रेष्ठको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। निम्कित लेप्चाको पुरै परिवारमा तपाईँको छुवाई लाउनुहोस्। सीता चौधरी उहाँको छोरी देवीसराको सिंहको लागि प्रार्थना गर्छौँ, देवीसरा सिंहको पुरै जीवनमा तपाईँको आशिष लाउनुहोस्। गीता पुनको लागि प्रार्थना गर्छौँ, उहाँको पसलको उद्घाटन छ, तपाईँको छुवाई लगाउनुहोस् र अनुग्रह गर्नुहोस्। भूमिका राईको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको छुवाई लाउनुहोस्, उहाँको श्रीमान को जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। तिलाको लागि प्रार्थना गर्छौँ, तिलाको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। कृष्णा ढुङ्गाना दोर्जी लेप्चाको लागि प्रार्थना गर्छौँ, कृष्णा ढुङ्गानाको टाउको समस्या र दोर्जी लेप्चाको जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस् पिता। प्रार्थना गर्छौँ आशा परिवारको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक माग्दछौँ। प्रार्थना गर्छु झमन गुरुङको लागि, झमन गुरुङको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ परमेश्वर कृष्णा थापा अन्टीको लागि, उहाँलाई सन्चो छैन, तपाईँको छुवाई लगाउनुहोस्। र राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको दिमागमा जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस् र छुटकारा दिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु ख्रीष्ट येशू, तपाईँले आज हाम्रो प्रार्थना सुन्नुभएको लागि र जो पनि यात्रामा हुनुहुन्छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु, स्वर्गको ढोका खोलेर तपाईँले हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।